साथीहरू गुड मर्निङ, नमस्ते, सुप्रभात। के छ गाइस हाल समाचार? सबैजना सन्चै हुनुहोला भन्ने कामना गर्दछु र म पनि सन्चै छु भन्न चाहे। अब यो पछाडि मेरो यो ब्याक साइडमा जो देख्नुहुन्न छ नि, यो मुला चाहिँ एकदमै ठुलो ठुलो खाले कडक कडक खालको मुला लिएर आयौँ हामी। अब यसको अचार हाल्नुपर्छ। यसको अचार हालेर अनि चाहिँ गर्मी महिना, अब गर्मी महिना पनि त सुरु हुन थाल्यो नि होइन। अब गर्मी महिनामा यसको अचार हालेर चाहिँ खानुपर्ने हुन्छ हामीले यो अचारलाई। अनि यसमा अलि यो कडक माल छ कि कडक माल, अनि यसलाई खानुपर्ने हुन्छ। अनि यसको अचार बनाएर ल्याम्म ल्याम्म पार्ने हो। आजको मौसम भन्नुपर्दा साथीहरू, म चाहिँ अब उठिसकेँ। मौसम भन्नुपर्दा आज कुल कुल नै छ। अनि बिहान त अलिअलि पानी पर्ला पर्ला जस्तो भयो र अहिले चाहिँ टोटल्ली पानी चाहिँ परेको छैन, हेर्नुहोस्। अनि पानी चाहिँ पर्ला पर्ला जस्तो छ। अनि के छ गाइस, त्यतातिर कता कता पानी पर्दैछ कमेन्ट गर्नुहोला प्लिज। अनि अब जाडो चाहिँ सिद्धिँदै थियो। अब त्यस्तो अनुभव आज मैले टोपी पनि लगाएको छैन नि, जो तपाईँहरूलाई म देखाउन चाहन्छु। यो कट पनि झ्यार्लिङ कट भन्छ यसलाई। यो नाइवालालाई पनि एकदम सजिलो हुन्छ कि हजामहरूलाई, यो कस्तो कट गर्ने, के गर्ने, कस्तो गर्ने भन्छन् होइन। अब कुर्सीमा बसेर त्यो 2 नम्बरले पुरै चाहिँ यो गरिदिनुहोस् बराबर भनेपछि उनीहरू पनि खुसी हुन्छन् र यसको रेट पनि अलिकति मिलाउँछन् उनले। अब यसको यो छोटो कपाल काट्नुको फाइदा चाहिँ के हुन्छ भन्नु होला भने यो झन्झट, अब जाडो महिनामा धेरै दिन ननुहाए पनि हुने होइन। अब कपाल लामो लामो भए त एकदमै धुनुपर्छ, त्यसमा जुम्रा सुम्रा पनि लाग्न सक्नन् नि त। अब त्यसैले यो छोटो कपालको धेरै फाइदा छ। हेर्नुहोस्, टक्क चाहिँ छोटो बनाइदियो होइन। अनि छोटो बनाइसकेपछि एकदम सजिलो हुन्छ होइन। जाडोमा यसो ननुहाएर पनि काट्न सकियो नि त 4-5 दिन त। अनि अरू चाहिँ एकदम कोर्न झन्झट, जसै कपाल कतातिर लगाउने भन्ने पनि झन्झट नै हुँदैन होइन। अब कसैको हुन्छ नि कपाल यता पनि नफर्किने उता पनि नफर्किने, अनि यसमा हानिदियो 2 नम्बरमा, बस आनन्द हुन्छ त्यसपछि। अनि गाइस, अनि हाम्रोतिर यहाँ देख्न सक्नुहुन्छ यो लाई चाहिँ एकदमै अब लगभग लगभग अब उखेल्ने दिन पनि आउँदैछन्। यसको मतलब भनेपछि यो पाक्दैछ। मेरो त होइन गाइस, अब हो किसानहरूको कसैको होला। अनि एकदमै मजाले यहाँ देख्न सक्नुहुन्छ फलेको छ। अनि गाइज आजको मौसम भन्नुपर्दा चाहिँ बादल म तपाईँहरूलाई देखाउँछु। त्यो बादल चाहिँ यहाँ देखिन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ यो बादल पुरै चाहिँ एकदम कस्तो कस्तो देखिरहेछ। अनि नत्र यताबाट टक्क पहाड देखिन्थ्यो कि उताबाट माथिबाट। अनि यस्तै छ गाइज। अनि आजको मौसम अलि जाडो जाडो होइन, कुलकुल टाइपको छ। अनि एकछिन अब खानासाना खाएर फेरि ड्युटीतिर चाहिँ नि जानुपर्छ मैले। अनि आज चाहिँ अलि जाडो चाहिँ कम भएको चाहिँ महसुस हुँदैछ। I think पहाडतिर चाहिँ हिउँ पर्दैछ होला सायद। अनि पहाडतिरको कोही सब्सक्राइबर मित्र हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोला, कुन कुन ठाउँ पानी पर्दैछ, कुन कुन ठाउँ हिउँ पर्दैछ होइन, गर्नुहोला। अब बिहानी समयमा चाहिँ एउटा हिँडडुल गर्नु बारीमा आफ्नो चाहिँ यताउता, जस्तो यो मजाले यो जो खाली जमिन देखिन्छ नि, एकदमै जो यस्तो ठाउँमा बस्छन् नि त्यो मान्छे एकदमै भाग्यमानी हो गाइज। किनभने सहरी कोलाहल वातावरणभन्दा पनि यति टाढा चाहिँ एउटा हुन्छ। अब बजारतिरको जस्तो एकदमै कोलाहल हुन्छ नि त, घरमाथि घरमाथि घर, अनि एकदम सुखले एउटा चैनले सास फेर्ने अवसरसम्म पनि चाहिँ पाउँदैनन् नि धेरै जस्तो होइन। यस्तो खुला जस्तो घरबाट धेरै किलोमिटर टाढा चाहिँ गएर यस्तो खुला चाहिँ एउटा ठाउँ चाहिँ भेट्छन् उहाँहरूले। जस्तो हाम्रो त के छ, अब ऊ त्यो कुनातिर हाम्रो घर छ, अनि यतातिरको यो पुरै फाँटहरू यो देख्न सक्नुहुन्छ, उता घर छन् होइन, यो सब खाली छ एकदम स्वास्थ्यको लागि बिहानी पख होइन। हाम्रो त मेडिटेसन भनेको घरबाट दुई पाइला हिँड्ने बित्तिकै मेडिटेसन हुन्छ। हेर्नुहोस्, एकदम शान्त सफा वातावरणमा होइन, एउटा कोलाहल।
अनि एकदमै सवारी साधनको उच्च चाप रोडनिर होइन, घ्यार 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 यता उता गरेको, अनि ती कुराहरूबाट हामी चाहिँ टाढै छौँ के साथीहरू होइन। बजार पनि नजिकै, अनि त्यसपछि एउटा आनन्द चाहिँ एकान्त कुना भनौँ न, ऊ एकान्त कुनामा त्यो बगैँचाको बिचैमा चाहिँ एउटा मजाले चाहिँ बस्यो होइन। अनि त्यसपछि त्यो चाहिँ एकदम आनन्द के, त्यसको चाहिँ एउटा के भनौँ म तपाईँहरूलाई, त्यो बेग्लै हुने के छुट्टै आनन्द चाहिँ हुन्छ। अनि धेरैजना मान्छेहरू कोलाहल हुन्छन्, अनि घरमा पनि चाहिँ घरको अनि हुन्छ नि त, जस्तो घरमाथि घर अब होइन, जस्तो बिच ठाउँमा आफ्नो घर छ, अनि यताबाट घर एउटाले 4-5 तला बनाइदिन्छ, अनि उताबाट पनि 4-5 तला बनाइदिन्छ। अनि कस्तो भने अब जस्तो तपाईँहरूको चाहिँ कहिले घामै पनि नपर्ने अनि शुद्ध हावै पनि नबहने, अनि त्यस्तो समस्या हुन्छ नि त। हाम्रो गाउँघरतिर त आनन्द देख्न सक्नुहुन्छ, मजाले चाहिँ एउटा शुद्ध के वातावरण नै कस्तो सफा चोखो हावा चाहिँ सर्र चाहिँ हुन्छ। अनि जाडोयाममा पनि पारिलो घाम लाग्ने यस्ता फाँटहरू छन् होइन। अनि गर्मीयाममा पनि छायाको लागि उहाँ देख्न सक्नुहुन्छ, रुखहरू प्रशस्तै छन्। अनि मैले तपाईँ अब भनेपछि यसो गफ लगायो भन्नु होला होइन, तर मैले चाहिँ यो रुखको काउन्ट गर्दाखेरि मेरो घरको वरिपरि त्यो आसपासमा आँपको बोट मात्रै लगभग 75-80वटा आँपको बोट छन्, ठुला सानो लगाएर के। अनि त्यस्तो मजाले शीतल छायामा बस्न आनन्द चाहिँ स्वर्गीय आनन्द हुन्छ। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने, जस्तो आजभोलिको जन्मदिन एकदम भड्किलो बनाउने, कसैले जन्मदिनमा एकदमै हुन्छ नि त भड्किलो, अनि जन्मदिन चाहिँ यता यताउता बनाउने। तर मैले चाहिँ के गरेँ भने प्रत्येक जन्मदिनमा एउटा रुख चाहिँ रोपौँ भन्ने अभियान चाहिँ थालना गरेँ होइन। त्यसैले यहाँ देख्न सक्नुहुन्छ पछाडितिर हो त्यो पुरै चाहिँ रुख बिरुखहरू त्यहाँ छन् नि त। अनि त्यस्तै चाहिँ बनायो। घरको एक सदस्यको जन्मदिन भयो भने एउटा आँपको बोट लगाएँ। अब कस्तो बोट भन्दा पनि जस्तै फलफुलको बोट लगाउँदाखेरि तपाईँहरूलाई एकदमै रमाइलो चाहिँ एउटा राम्रो हुने भयो नि त। कसरी भने जस्तो खान पनि त पाइयो नि फल होइन, फल खान जस्तो आँप भयो, सिजनमा त एकदम लटरम्म फल्छ नि त। जस्तै तपाईँहरू अम्बा लगाउन सक्नुहुन्छ होइन, कतैतिर अम्बालाई बेलौती पनि भन्छ, अमरुद पनि भन्छ। अनि तपाईँकोतिर के के भन्छ कमेन्ट गर्नुहोला प्लिज। अनि विभिन्न फलफुलका बोटहरू होइन, अनि आफ्नै चाहिँ प्रशस्त चाहिँ एउटा लगाउन पाइयो, यसरी मजाले यहाँ देख्न सक्नुहुन्छ। अनि म तपाईँहरूलाई वरिपरिको दृश्य देखाउँछु है, आफ्नो यता कस्तो छ अनि मौसम भने आज अलिअलि कुहिरो चाहिँ लाग्दैछ, अनि पछितिर खुल्छ कि पानी आउँछ होइन, त्यो त ल म तपाईँहरूलाई सर्र देखाउँछु है त। यहाँ हेर्नु होला, यहाँ फाँटहरू है मजाले यहाँ देख्न सक्नुहुन्छ। वरिपरि खुला नै छ कि, एकदमै खुला। यो बाटोबाट ठ्याक्कै उतातिर खुटिया बाटोमा मिल्छ यो, उतातिरको यो हसनपुर खुटिया फास्ट्याग अगाडि पूर्वतिर। अनि यसरी यहाँ देख्न सक्नुहुन्छ, यो पुरै चाहिँ भाग चाहिँ यस्तो छ। त्यसैले साथीहरू अब बस्नको लागि एकदमै रमाइलो के ठाउँ, एकदमै खुला होइन, त्यस्तो ठाउँ छ। अनि प्लिज साथीहरू, तपाईँ कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला। अनि जति पनि यो नयाँ किसिमले तपाईँको मोबाइलमा चाहिँ यो भिडियो चाहिँ देखिँदैछ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन। अनि म तपाईँहरूलाई भन्न चाहेँ, मेरो जब 500 सब्सक्राइबर पुग्छ नि, म तपाईँलाई चाहिँ एउटा के भन्छ यो दिल्लीको चाहिँ वातावरण कस्तो छ के छ त्यहाँको चाहिँ एउटा त्यो देखाउने छु तपाईँहरूलाई। त्यो भन्न चाहेँ, जब मेरो 500 सब्सक्राइबर पुग्छ नि, म तपाईँहरूलाई लङ टुरको भिडियो चाहिँ हाल्नेछु, धामीगढीदेखि दिल्लीसम्मको। अनि यो चाहिँ म तपाईँहरूलाई त्यो भित्रको त्यो हिँड्ने क्रममा के के चाहिँ त्यो यात्रामा म निस्केको तपाईँहरूलाई चाहिँ देखाउन चाहनेछु। त्यसैले जति सकिन्छ प्लिज एउटा चाहिँ मेरो आज यो महिनाको लगभग कति गते भयो भन्नुहुन्छ भने 22 गते। अनि लगभग एउटा जनाले भन्यो तपाईँ खालि चाहिँ भिडियो बनाउनुहुन्छ अनि सब्सक्राइबर नै तपाईँको बढ्दैन, अनि यसरी चाहिँ भिडियो बनाउँदा कसले हेर्छ यो साधारण मोबाइलबाट। मैले भने अब अहिले त यो फर्स्ट फर्स्ट स्टार्टिङ फेज हो नि त, अब मान्छेसँग त्यत्रो चाहिँ एउटा लगानी एउटा मध्यमवर्गीय परिवारमा अनि त्यो क्यामेरा अनि त्यस्तो क्वालिटी आइफोन किन्नको लागि क्षमता पनि त हुनु पऱ्यो नि। मैले भने बिस्तारै बिस्तारै अनि भयो भने तपाईँको त दिनको एक सब्सक्राइबर पनि बढ्दैन भन्ने कुरा पनि चाहिँ आइरहेको थियो कि। प्लिज जो जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई माया गर्नुहोला, प्लिज चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो यो च्यानललाई हैन भन्न चाहेँ। अनि आज 22 गते अनि यो महिनाको अन्तिमतिर चाहिँ खै तपाईँ चाहिँ हप्ता दिनमा 50 सब्सक्राइबर पनि बढाएर देखाउनुहोस् न भन्ने कुरा चाहिँ भइरहेको थियो कि। प्लिज तपाईँहरू जहाँबाट पनि हेर्दै हुनुहुन्छ नि यो भिडियोलाई प्लिज सब्सक्राइब गरिदिनु होला हैन भन्न चाहेँ। अनि बढीभन्दा बढी माया गर्नुहोला। अहिले चाहिँ फुर्सदै छैन, 2-4 दिन यस्तै घरतिर चाहिँ अलमलमा छु म, मतलब केही काम गर्दैछु भनौँ न। पछि चाहिँ तपाईँहरूलाई यति चाहिँ विभिन्न चाहिँ एउटा ठाउँहरू, एउटा सुन्दर दृश्यहरू चाहिँ म ल्याएर आउनेछु, देखाउनेछु हैन। माया गर्नुहोला भन्दै आजको यो चाहिँ भिडियोबाट म चाहिँ ओझेल पर्न चाहन्छु। साथीहरू स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्दै बिदा भए। Bye bye guys, love you all.